2082 साल माघ 6 गते झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रतिनिधि सभाको सदस्यमा निर्वाचन लड्न मनोनयन पत्र दर्ता गराएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन माघ 9 गते शुक्रबार बिहानै पूर्वको प्रसिद्ध पाथीभरा देवीको दर्शन गर्न पुगेका थिए। ताप्लेजुङ जिल्लामा पर्ने पाथीभरा देवीको मन्दिर पुग्नका लागि कम्तीमा 8 घण्टा उकालो पैदल यात्रा गर्नुपर्छ, जुन यात्रा बालेनले पनि गरेका थिए। पाथीभरा देवीको मन्दिर जानका लागि काफ्लेपाटीबाट केबल कार बन्ने काम सुरु भएको छ। यो काम सुरु भएसँगै केबल कार निर्माणका विरुद्ध केही स्थानीय समिति बनाएरै आन्दोलनमा लागेका छन्। यस क्षेत्रमा लामो समयदेखि विवादमा रहेको केबल कार निर्माणका विषयमा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक झडप समेत भएको छ। माघ 9 गते पाथीभरा देवीको दर्शन गरेका तिनै बालेन्द्र शाह बालेन यति बेला यो देशको प्रधानमन्त्री छन्। प्रधानमन्त्री बालेनलाई त्यहाँको समस्याका बारेमा राम्रोसँग ज्ञान छ। त्यसैले हालै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले यसको समाधानका लागि एउटा कार्यदल समेत बनाएको छ। ताप्लेजुङको ऐतिहासिक धार्मिक तथा सांस्कृतिक क्षेत्र मुकुमलुङ पाथीभारामा केबल कार निर्माणको विषयलाई लिएर लामो समयदेखि जारी विवाद समाधानका लागि भन्दै सरकारले उच्च स्तरीय समिति गठन गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले विवाद निरूपणका लागि एक उच्च स्तरीय कार्यदल गठन गरेको प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छिन्। प्रधानमन्त्री बालेन्द्र शाहका सामाजिक विकास विज्ञ विश्व राईको संयोजकत्वमा गठित 7 सदस्यीय कार्यदललाई 15 दिनभित्र प्रतिवेदन बुझाउने समयसीमा तोकिएको छ। विगत लामो समयदेखि पहिचान र विकासको तीव्र ध्रुवीकरणमा फँसेको यो विवाद कार्यदलको सुझाव मात्रैले सुल्झिएला कि नसुल्झिएला त्यो चाहिँ केही समयपछि मात्र थाहा हुनेछ। संयोजक विश्व राई सहित पूर्वाधार विकास मन्त्रालयका सिनियर डिभिजन इन्जिनियर, गृह मन्त्रालयका उपसचिव, प्रधानमन्त्रीको सचिवालयका स्वकीय सहसचिव, पाथीभरा क्षेत्र विकास समितिका प्रतिनिधि, केबल कार निर्माण कम्पनीका प्रतिनिधि र केबल कार निर्माणप्रति असहमति जनाउने पक्षका प्रतिनिधि रहेका छन्। कार्यदलले दुवै पक्षलाई एउटै टेबलमा राखेर 15 दिनभित्र साझा निकास निकाल्नु पर्नेछ। पाथीभरा मुकुमलुङ केबल कार आयोजना केवल एउटा व्यावसायिक पूर्वाधार मात्र नभई पहिचान, संस्कृति र राज्यप्रतिको असन्तुष्टिको केन्द्र बन्न पुगेको छ। मुन्धुमी संस्कृति र रैथाने परम्परामाथि सङ्कट पर्ने आन्दोलनकारीहरूको बुझाइ छ। आन्दोलनरत किराँत याक्थुङ चुम्लुङकी महासचिव निरन्ती तुम्बापोका अनुसार मुकुमलुङ क्षेत्र किराँत समुदायको ऐतिहासिक मुन्धुमी सांस्कृतिक स्थल हो। केबल कार निर्माण गर्दा यसको प्राकृतिक स्वरूप बिग्रिने र मौलिक संस्कृति मेटिने दावी आन्दोलनकारीको छ। विशेष गरी माथिल्लो फेदीमा रहेका कान्छी थानबाट धागो बाँधेर पाथीभरा पुग्ने रैथाने परम्परा केबल कारका कारण ओझेलमा पर्ने उनीहरूको तर्क छ। यो विवादको सोझो सम्बन्ध कोशी प्रदेशको पुनः नामाकरण आन्दोलनसँग जोडिएको छ। प्रदेश 1लाई कोशी नामाकरण गरिएपछि चर्किएको पहिचानवादीको आन्दोलन विराटनगर लगायतका सहरमा कमजोर भएपछि अहिले मुकुमलुङ क्षेत्रमा केन्द्रित भएको छ। यसैले केबल कारको विषयमा राजनीतिकीकरण गरिएको आरोप समेत लगाउँछन्। केबल कार आयोजनाका लागि वन क्षेत्रको जग्गा प्रयोग हुँदा ठूलो संख्यामा रुख काटिने विषयमा दुई पक्षबीच व्यापक मतभेद छ। पहिचान पक्षधरहरूले 10,000 भन्दा बढी रुख काटिन लागेको आरोप लगाएका छन्, तर निर्माण कम्पनीले जम्मा 2112 रुख मात्र काटिने दावी गर्दै आएको छ। पहिचान पक्षधरहरूको अर्को गुनासो के छ भने सुकेटार विमानस्थलदेखि केबल कारको तल्लो फेदी स्टेशनसम्मको सडक वर्षौंदेखि भद्रगोल छ। सर्वसाधारणले बाटोका कारण शास्ति भोगिरहँदा राज्यले सडक बनाउन छाडेर निजी कम्पनीको केबल कारलाई मात्र प्राथमिकता दिएको उनीहरूको आरोप छ। पाथीभरा केबल कार बनाउने बहस 2051-52 सालदेखि नै सुरु भएको हो। सुरुमा विराटनगरका पूर्व मेयर ध्रुवनारायण श्रेष्ठको अगुवाईमा 2072 सालमा पाथीभरा देवी दर्शन केबल कार प्रणाली दर्ता भएको थियो। पछि यति एयरलाइन्सका आङ छिरिङ शेर्पा र लाक्पा सोनाम शेर्पा हुँदै यो आयोजना अहिले आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालको हातमा पुगेको छ। ढकालको प्रवेशसँगै 29 रोपनी निजी जग्गा 26 करोड 10 लाख रुपियाँमा खरिद गरिएको थियो र बाँकी वन क्षेत्र प्रयोग गरी निर्माण कार्य अघि बढाइएको हो। यो योजनाको कुल लागत करिब 3 अर्ब रुपियाँ अनुमान गरिएको छ। यसको दूरी 2.75 किलोमिटर छ, जहाँ पैदल जान झण्डै 8 घण्टा भन्दा बढी लाग्छ भने केबल कारमा 10 मिनेटमा पुगिन्छ। यो केबल कार निर्माण भयो भने प्रति घण्टा 1000 तीर्थयात्री मन्दिर भएको स्थानमा पुग्छन्। यसका लागि 13वटा टावर र 38वटा गोन्डोलाज बक्सको प्रयोग हुन्छ।
आदिवासी जनजाति समुदायकै कतिपय अगुवा र स्थानीय जनप्रतिनिधिहरू भने यो आयोजना ताप्लेजुङको कायापलटका लागि अपरिहार्य भएको ठान्दछन्। फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले यो आयोजना रोकिँदा जिल्लाकै विकास प्रयास दशकौंपछि धकेलिने भन्दै केबलकार निर्माण गर्न नसके राजनीतिबाटै सन्यास लिने घोषणा गरेका थिए। केबलकार बनेमा वार्षिक 5 लाख पुग्ने पर्यटकको संख्या दोब्बर हुने र यसले 5 थरको फिदिमसम्मकै व्यापार व्यवसाय बढाउने अपेक्षा गरिएको छ। केबलकार निर्माण विवादमा अदालतले पनि बाटो खोलिदिएको छ। पाथिभरामा बनाउन लागि केबलकारले वातावरण विनाश गर्ने र लिम्बू जातिहरूको मुन्धुमी सभ्यता सङ्कटमा पर्ने भन्दै त्यसलाई रोक्न माग गर्दै दायर रिटमा अन्तरिम आदेश नदिई सर्वोच्च अदालतले बाटो खोलेको हो। यामबहादुर लिम्बू समेत 8 जनाले पाथिभरा देवी दर्शन केबलकार प्रणाली लगायतलाई विपक्षी कायम गरी 2081 चैत्र 7 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। रिटमा सुनवाई गर्दै न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले केबलकार निर्माण तत्कालका लागि अघि नबढाउनु भनी विपक्षीहरूका नाममा सुरुमा अल्पकालीन आदेश जारी गरेको थियो। सोही मुद्दामा 2082 वैशाख 31मा सुनवाई गर्दै न्यायाधीश द्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले अल्पकालीन आदेशलाई निरन्तरता नदिने आदेश गरेसँगै केबलकार निर्माणको बाटो खुलेको हो। केबलकार निर्माणको विवादका कारण समाज दुई ध्रुवमा विभाजित छ। एउटा पक्ष यसलाई सांस्कृतिक र पहिचानमाथिको धावा भन्दै आयोजना खारेजीको मागसहित ताप्लेजुङ बन्दको आह्वान गरिरहेको छ भने अर्को पक्ष यसलाई ताप्लेजुङको आर्थिक समृद्धिको ढोका मानिरहेको छ। विवादका बीच सरकारले गठन गरेको 15 दिने कार्यदलमाथि ठूलो जिम्मेवारी छ। केबलकार निर्माण कम्पनीले स्थानीयको संस्कृति सम्मान गर्ने प्रतिबद्धता र पहिचानवादीले विकासलाई स्वीकार गर्ने लचकता नदेखाएसम्म यो 3 अर्बको आयोजना मुकुमलुङको डाँडामा केवल एउटा सपना मात्रै बनिरहने खतरा देखिन्छ, जसको सर्वप्रिय निकास बालेन सरकारले बनाएको कार्यदलले निकाल्नेछ।